Welcome back again to my YouTube channel. आज चाहिँ म कलेजमा नोट बनाइरहेको छु। नोट म तपाईँहरूलाई एउटा कहानी सुनाउँछु, मेरो मैले नोट बनाउन कसरी स्टार्ट गरेछु भनेर है त। ए हल्ला, यिनीहरू यति धेरै हल्ला गर्छ नि, सुनेको छैन होला, त्यही पनि सुनिदिनु होला। म त अहिले थर्ड सेमेस्टरमा पढ्छु नि त, अनि मेरो फर्स्ट र सेकेन्ड सेमेस्टर चाहिँ यत्तिकै नोट नबनाइ गयो। अनि म त्यति बेला चाहिँ के कुल भएर, यति कुल भएर म चाहिँ ए नोट नबनाइ पढ्छु सोचेको थिएँ। ओइ दिव्या,
एक्जामको बेला यति टेन्सन, यति गाह्रो भयो मलाई, मतलब के पढ्ने नै थाहा हुँदैन क्या नोट नबनाइस होइन। अनि कति धेरै बुकहरू हुन्छ, अनि नोटहरू हेर्नुपर्ने हुन्छ होइन, सरहरूले पठाउनु भएको स्लाइडहरू हेर्नुपर्ने हुन्छ, कुन हेर्नु र कुन हेर्नु क्या, अब यति धेरै हुन्छ, यति धेरै, यति धेरै। अनि भयो दिदी भयो, अब चाहिँ नोट बनाएँ भनेर मैले दिमागमा सोचेँ। अनि I started to writing, तर अनि स्टिल मलाई यति अल्छी लाग्छ नि, घरमा बनाउने अल्छी लाग्छ, अनि त्यही भएर म चाहिँ लेखिरहेको थिएँ है सन्ना हाइगर। अनि हाम्रो अर्को साथी पनि लेखिरहेको छ।
हेलो।
अनि हामी तिनजना मात्र पढ्ने है गाइजहरू, यता सबै बिग्रेका औला। यस्तोले मलाई मार्न आँटिसक्यो, किन भन्दाखेरि हामी अस्ति उनो खेल्दाखेरि यति धेरै कराएको थियौँ, अनि यिनीहरूले यति धेरै झ्याउ लागेको थियो, हामी कराएको थियौँ। एउटा फेरि यहाँबाट हेर्नु।
सबै नागिन साप सापहरू मात्र।
हेलो फ्याम, जस्तै मेरो साथीले भन्नुभयो कि सबै यहाँ नागिनहरू छन् भनेर, तर इमेजिन जो रियल नाग र नागिन छन् उनीहरूले के सोध्छन् होला कि हाम्रो नाम बदनाम गरिरहेको छन्। उनीहरूको पनि इमोसन छ होला, हामीले त्यो कुरालाई बुझ्नुपर्छ, हामीले उहाँहरूलाई सम्मान दिनुपर्छ। नाग नागिनको पनि लभ स्टोरी धेरै छ। जस्तै चाइनामा हजुरलाई थाहा छ कि नै, यो मिथ हो कि रियल हो कि हिस्टोरिक हो कि भन्ने कुरा नजज गर मैले, तर रियालिटीमा चाइनामा एउटा जो नागिन हुन्थ्यो उहाँले ह्युमनसँग बिहे गर्नलाई ह्युमनको रूपमा अवतारित हुनुभएको थियो क्या। So they also have emotions, we should respect it. Thank you.
Is that proven fact or you are saying?
It is not a I can't say whether it is proven or not, but it is a Chinese legend stories के, related to their culture and tradition.
Only story, my fam. Don't take it seriously, okay? My fam are all.
Do you know? Do you know there was one experiment?
Done by Indian guy who actually seated whole night with more than 100 snakes inside one prison type room, and he wanted to test whether snake bite him or not. But what happened has shocked the world. Yeah? What happened that he didn't disturb any snake at that time. उसले डिस्टर्ब कसैलाई गरेन, त्यहाँ बसी मात्रै राख्यो, पढी मात्रै राख्यो र साँपले उसलाई केही पनि गरेनन् क्या। More than 100 snakes, they did nothing harm to him. So that means that snakes are also good. But if we disturb them, they become very dangerous for us.
मैं क्या बोलूं, मैं क्या ही बोलूं?
के थाहा छ?
Whatever. मेरो क्लासमा सबै छन् होइन। अब नागपञ्चमी कहिले छ मलाई भनिदिनु है, सबले त्यहाँ कमेन्टमा भनिदिनु होइन। म यहाँ आएर चाहिँ यस्तो म पूजा गर्ने मान्छे त होइन, अब मेरो साथीहरू नै भएपछि म गरिहाल्छु।